यो दृश्य हो काठमाडौँ महांकालको। यहाँका स्थानीयले सरकारको ढिला सुस्तीको विरोध गर्दै सडकमै धान रोपेका हुन्। पासाङ लामो चोक नजिक पर्ने खानेपानी ट्याङ्कीदेखि आरुबारीसम्मको 3.5 किलोमिटर लामो सडकमा स्थानीयले सरकारी व्यवस्थाप्रति आक्रोश व्यक्त गर्दै धान रोपे।
हामीले बर्खा भन्ने कुरो हामीले पनि महसुस गरेका छौँ भन्दाखेरि उहाँहरूले आफ्नो जिम्मेवारी लिनु भएन। जिम्मेवारी नलिएको अवस्थाले गर्दाखेरि हामीले प्रतीकात्मक रूपमा एउटा चाहिँ के भने यो कालिका कन्स्ट्रक्सन अनि खानेपा केयुकेल र सरकारलाई चाहिँ अवगत गराउने गरी प्रतीकात्मक रूपमा चाहिँ हामीले यो रोपाइँको कार्यक्रम चाहिँ यहाँ गरेका हौँ।
मेलम्ची खानेपानीको पाइप र ढल बिछ्याएपछि यो सडक बिग्रिएको हो। ढल बिछ्याएपछि ग्राभेलले नभई माटोले खाल्टा खुल्डी पुर्दा झनै समस्या थपिएको छ। पानी नपर्दा धुल्यामे र पानी पर्दा हिल्यामे हुने यो सडकमा सवारी कुदाउन र पैदल हिँड्न सर्वसाधारणले सास्ती खेप्दै आएका छन्।
अब फल्छ होला, अब कालिकाले फलाउँछ होला, कालिका कन्स्ट्रक्सनले।
कालिका भन्नाले अनि यो कति जति भएछ तपाईँलाई यस्तो भोगिराख्नु भएको?
माघ 28 गते खनेको, अब आज यस्तो हालत छ।
अब के गर्नुहुन्छ त अब?
अब सबैले धान रोप्ने, अब त्यसपछि मकै रोप्ने, अब यो केही बनेन भनेदेखि मकै रोप्ने भन्ने सल्लाह छ।
समस्या समाधानका लागि खानेपानी तथा सडक सम्बद्ध सरकारी निकायलाई पटक पटक भन्दा समेत वास्ता नगरेको स्थानीयको गुनासो छ। सरकारको ढिला सुस्तीले सडक र खेत छुटिने अवस्था नभएपछि स्थानीयवासी एकजुट भएर सरकारको व्यवस्थाको व्यङ्ग्य स्वरूप यो कदम चालेका हुन्।
यस्तो बारम्बार भइरहेको छ। अब अर्कोचोटि अहिले हामीले 2.5 घन्टाको कार्यक्रम राख्यौँ। अब आइन्दा 2.5 घन्टा होइन, हामी दिनभरि 24 घन्टा 72 घन्टा गर्दै जान्छौँ। बाध्य पारेर तिनीहरूलाई हेर्न आउने पारेर विक्रम पाण्डेले हेर्ने आउने गरेर उनीहरूले पैसाको ऊ मात्रै, हामीले पनि कर तिरेका छौँ, व्यवसाय गरेका छौँ। उनीहरूले के हेऱ्यो? हामीसँग चाहिँ व्यवसाय गरेको चाहिँ कर छिटो तिर्दाखेरि चाहिँ अम्ला ठटाउन आउने, अम्ला ठटाएर कुरा गर्ने। अब अहिले चाहिँ हामीलाई चाहिँ केही वास्ता नगर्ने भएपछि के गर्ने? ऊ परको मान्छे वर आएर मान्छे व्यापार आउँदैनन्, अनि के गर्ने?
सरकारले तत्काल सडक निर्माण कार्य तत्काल पूरा नगरे बाटो नै अवरुद्ध पार्ने उनीहरूले चेतावनी समेत दिएका छन्।
जानकारी गराउँदा गराउँदै नि उहाँहरूले चाहिँ के भने आफू जिम्मेवारीबाट पन्छिने किसिमको चाहिँ कार्य गर्नु भयो। त्यसको लागि हामी यो टोलवासीहरू चाहिँ खेद प्रकट गर्दछौँ। अब यो कार्यक्रम देखेर उहाँहरूको चाहिँ कानमा चाहिँ तेल पस्छ कि?
महांकालको सडक त नमुना मात्र हो। राजधानीका कैयौं सडक मनसुनसँगै हिल्याम्मे बनेका छन्। सडक विभाग र खानेपानी सम्बद्ध निकायबीच समन्वय हुन नसक्दा राजधानीवासीले समस्या खेप्दै आएका छन्।